चाहिँ हामी मनकामनाको गेटबाट छिर्दैछौँ। मनकामना गेट हो यो। यहाँबाट मनकामना चाहिँ केबुल कार चढ्नलाई गर्दैछौँ।
दुईजना उता गइसक्यो।
यो चाहिँ मनकामना प्रवेश गर्ने चोक, विशेष चोकको चाहिँ दृश्य हो यो। हेर्नु होला चाहिँ मनकामना मन्दिर जाने चोक हो। काठमाडौँबाट आउने हो। यो चोक चाहिँ काठमाडौँबाट आउने चोक, काठमाडौँबाट विशेष काठमाडौँ आउने चोक चाहिँ यो। यताबाट काठमाडौँबाट आउँदै आउनुपर्ने हुन्छ। यताबाट चाहिँ यता जानु चाहिँ पोखरा। त्यो मनकामना गेट चाहिँ यहाँ छ। पर्छ पर्छ, आउनलाई चाहियो। कहाँ त्यस्तो भन्नु? यहाँ चाहिन्छ, यहाँ चाहिन्छ भने यहाँ। त्यहाँ टिकट अरू बिल चाहिँ ब्यागमा राख्यो।
गाडीले धेरै टाइम लाग्छ क्या, बिस्तारै जान्छ।
हामी चाहिँ केबुल कारमा वरिपरि आइसक्यौँ। अब केबुल कार चढेर चाहिँ अब मनकामना मन्दिर प्रस्थान जाउँ। यहाँ चढ्दै हुन्छ यो केबुल कार मनकामना मन्दिर जानलाई। अर्को पनि आइसक्यो, एकदम फास्ट फास्ट आउँदैछ।
त प्लेनमा चढ्दा त कस्तो कान दुख्छ।
यहाँसम्म हुँदैन क्या?
हो बा।
हजुर, मेरो मोबाइलमा
यो एउटा मात्र पुरा भएको थिएन कि मेरो केबुल कार चढ्ने मात्रै।
होइन त अन्त यस्तो नगर्नु न।
खोज्यौ।
त्यसो अब खोलिदिनु, यस्तो गर्मी।
गर्मी छैन।
पहिला हामी त जाडो महिनामा आएको थियौँ नि त होइन? कुन महिनामा?
सुरुमा
असोजमा आएको क्या है।
कुन बेला?
यस्तो दामी, पुरै बादल थियो कि, यस्तो दामी भ्यू आएको थियो। कति मान्छेहरू यहाँबाट हिँडेर जान्छ र कि दिदी?
कहाँबाट बाटो होला नि त,
यो छ छ उयो मसिन
उयो गाडी बाइक पनि माथि जान्छ अरे कतासम्म यताबाट।
जान्छ क्या।
अर्को बाटो होला।
उयो त्यो
अहिले त सुविधा धेरै छ नि।
यो ए म माथि गाउँ छ नि, त्यो गाउँसम्म गाडी त जान्छ।
गएको त राम्रो नै छ नि।
भयो भयो,
अर्को भान्जामा काटाएर चाहिँ खिच न।
पुरै क्लियर छैन, वेदरै क्लियर छैन दिदी।
मैले म
छैन नि, कस्तो हुत्ता हुत्ता हो।
जम्मै तुवालो लाएर केही देखिँदैन कस्तो
केही नै हुँदैन।
के ठाउँ भन्छ यहाँतिर ल यहाँ।
खै के
कति माथि
कसरी बस्छ होला है यो गाउँको मान्छेहरू।
पस्या जसरी देख्नु भएन।
चुप लाग न, म झन् कता कता यसो
टाढा हामी त खत्तम हुन्छ यता आयो भने।
बिहा गरेर यतै पठाउनु पर्ने मेरो नानी।
आयो
यसले त केही पनि थाहा छैन। अरू ठाउँमा कमाउनु,
बेगर आउने हो त, केबुल कार चढेर भेट्न आउँछु।
बाहिर गएर कमाउनु चाहिँ जाने हो। नेपालको काम त पढ्ने मात्रै,
परेपछि टरिहाल्छ नि।
अँ जस्तो उयो छ त्यस्तै हुन्छ।
त्यही त नि।
पढाइ मात्रै गरे हो यिनीहरू कसले त
सुरु सुरुमा त है म पहिला पहिला हो भने चाहिँ एकदम डर लाग्थ्यो होला है, किनभने म काठमाडौँ जाने बेला सुरु सुरुमा काठमाडौँ जाने बेला कम्तो डर लाग्थ्यो यो भिड देखेर।
आँखा बन्द गरेर जानुपर्छ त्यस्तो भने।
अहिले त बानी परेछ कि केही नलाग्ने रहेछ। अनि प्लेनमा झन् माथि हुँदाखेरि त नि
यसरी हेर्ने, म त मुनि हेर्छु।
हेर्छ त केही देख्ने होइन, त्यो बादल मात्रै देख्छ।
अहिले उसमा कुनै देख्छ नि समुद्र
पक्का पक्का परेको केही देख्छ के हो।
मान्छेहरू।
तपाईँले पो आनन्दले भिडियो बनाउन त तपाईँहरूको टाउको मात्रै आउँछ मेरो त।
अनि सर्दियो त म।
आया पर्दैन।
पर्दैन, नसर्नु।
यसपालि त लाइन धेरै छैन होला है दर्शन गर्नलाई।
इन्डियनहरू टन्नै आएर रहेछ।
मैले त्यहाँ तल सोधेको खास धेरै छैन भन्छ।
यसपालि त कम, पोहोर साल आउँदाखेरि हाम्रो त
अनि गाडीबाट जाँदाखेरि त नि आमै केबुल कार त यस्तो उयो छ अर्को बाटो।
नजिकहरूलाई त ठिकै रहेछ।
आइपुग्यो, कति फास्ट आउँछ यहाँबाट उक्लियोस् त, कति फास्ट के अरे
आइपुग्यो।
ऊ त्यहाँनिर ओर्लिने, त्यहाँपछि यहाँ जाने, त्यहाँपछि यार्सी गर्ने। यो बाटो हो दिदी,
उहाँहरूले केही देखेन।
यहीँसम्म आइपुग्यो त रहेछ बाटो यहाँ त।
यो ठाउँमा त जे पनि महँगो होला है।
महँगो त छ।
माथि खतरा नाच अहिले त। ल ल हामी केबुल कार अब झऱ्यौँ, अब ओर्लिनु लाग्यो।
ओर्ल्यौ अब केबुल कार ओर्ल्यौ ल हामी ओर्लेको भनौँ न।
केबुल कारले एउटा ओर्ल्यो अब। ल अब हामी ओर्लेको अब तल झर्न है। कति छिटो ओर्लेको यार, एकछिन बस्यो भए बिस्तारो ओर्लिनु पर्छ नि।
यता।
झर।
यता।
छौँ। यहाँ सबै के अरे मन्दिर दर्शन गरेर फर्किने क्रम जारी छ। विशेष गरी इन्डियादेखिबाट धेरै भक्तजन आउनुभएको छ। धेरै के अरे इन्डियादेखि चाहिँ धेरै आउनुभएको छ। अब हामी नेपालमा बसेर पनि दर्शन किन नगरौँ त भनेर हामी दर्शन गर्न चाहिँ यहाँ आइरहेको छौँ। अब यता लाग्ने मन्दिर जाँदैछौँ, झर्दैछौँ। यो चाहिँ माथि केबुल कारबाट झरिसकेपछिको दृश्य यसो भिडियो बनाउँदैछु म, सानोतिनो हजुरहरूलाई देखाउने क्रममा छु। तर यहाँ तुवालो लाएर केही देखिँदैन। ल यहाँ फुलमाला,
यो उनै छैन।
अलि यता आउनु त, पैसा दिने यता हो।
तल उहाँ तल सब जग्गा एक्ट्रेस।
अलि यता आउनु, यहाँ आउन, पैसा दिने यता हो। यस्तो हो कि तपाईँहरूको भएको हो कि दर्शन हो।
यहाँ चाहिँ फुलमालाहरू
नरिवलको चाहिँ 150 पर्यो, सादा पूजाको 150 पर्यो है। सबै भएको लानुहुन्छ नि, एउटा 500को हुन्छ, एउटा 1000को हुन्छ, कतिको लागि? यो चाहिँ घर परिवारको लागि। तपाईँले आउँछु भनेर सम्झिनु भएको छ भने योमा चाहिँ 108 बत्ती, दस्ता, रुद्राक्ष, नरिवल, चुन्नी सबै सेट हुन्छ यो घर परिवारको लागि। यो 1000 पर्यो। यता आउनु, यहाँ पैसा दिने यहाँ हो कि। योभन्दा सानो लगे सानो पनि छ, 500को पनि छ, त्यही भएर यता आउनु भनेको।
150 भने है त।
ए 150, 150 हेरेर बुझेर लिने है दिदी, तपाईँको आँखा ठुलोमा जान्छ।
है। मनकामना बजार यो ठुलो बजार बनिसकेपछि यहाँ केबुल कार चढाएपछि यहाँ चाहिँ यहाँ मनकामना के केबुल कार चढेर ओर्लेपछि यहाँ बजारभित्र छिरेपछि यो बजारको दृश्य हो। बजारको चाहिँ भिडियो बनाएर म केबुल कार चढ्ने ठाउँ चाहिँ जाँदैछु। अब माथि केबुल कारपट्टि लागिरहेको छौँ। भगवान् मनकामना भगवान्ले इच्छा पुरा गरिदिनुहुन्छ भन्ने हामीलाई लागिरहेको छ।
Orthopedic is very good, too good.
मेरो
एकदम शुद्ध भोजन, शाकाहारी मिलेगा। रोटी है, चावल है, दाल फ्राई है, भिंडी बसला है, शाकाहारी खाना मिलेगा, शाकाहारी।
चाहिए तो एक प्लेट लेके।
जय मनकामना। अब यत्र ठेकीहरू धेरै कुरा पाइँदो रहेछ यहाँ माथि। ल पुरा बजार पो बनिसकेको छ यहाँ त।
चाहिँ अहिले आउनु है, खाना रोटी चाउमिन ढिँडोहरू सबै पाउँछ।
यता के त कहाँ माथितिर खोल्दा भइहाल्छ।
पूजा पछि आउने दिदी, यता मगर भाइकोमा दाजु खाना मिठो खुवाउँछ, खाना स्पेसल आफ्नै मगरकोमा बसेर छैन कि है। पूजा पछि आउनु,
अब पहिला पूजा त गरौँ।
पूजा पछि आउनुहोस्, खाना मिठो खुवाउँछ हजुरलाई। खाना ढिँडो रोटी मोमो चाउमिन थुक्पा सबै कुरा मिलाएरै हुन्छ, तातो मिठो।
पुरा बजार पो भनेपछि त यहाँ त ठुलो बजार भनेपछि।
मनकामना बजार त ठुलो बजार भइसकेछ म यहाँ माथि त। कति वर्षपछि आएछ म यहाँ मनकामना बजार। मनकामना भगवान्को मन्दिर पनि यता देखिसक्यो। करिब करिब मन्दिर छेउमा आइपुग्नु लागेँ म। मेरो म्याम यता आउँदै हुनुहुन्छ उहाँ। करिब करिब मनकामना भगवान् मन्दिरको छेउमा ठ्याक्कै आइपुगिसकेँ म। जय मनकामना माता, जय मनकामना माता, जय मनकामना माता। यहाँ भारतबाट इन्डियाबाट भक्तजनहरूको यहाँ ठुलो यहाँ के अरे इन्डियाबाट भक्तजनहरू आउनुभएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ इन्डियाबाट उता लाइन माथि माथि लाइन ऊ माथि। हामी चाहिँ अब माथि लाइन बस्न लागेको छौँ। एकैछिन है त। चाहिँ हामी मनकामना मन्दिर आइपुग्यो। अब यहाँ माथि लाइन बस्न गएपछि हेर्न सक्नुहुन्छ। जय मनकामना माता मन्दिर, यो चाहिँ मनकामना मन्दिर। यहाँ चाहिँ अब लाइन बस्न जाँदैछु माथि। मनकामना मन्दिर चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। अलिकति मौसम चाहिँ तुवानो लगाएर चाहिँ अलिकति मलाई गाह्रो गाह्रो भइरहेछ हजुरहरूलाई त्यो भिडियो बनाएर देखाउनु। त्यो भिड 10-11 बजीको अन्तरमा आएर यस्तो भिड छ कि देख्न सक्नुहुन्छ। माथि छ लाइन। अब हामीले कति बजी पालो आउँछ हामीलाई पनि थाहा छैन। अब लाइन कति छिटो सर्छ भन्ने भर पर्छ। लाइन बस्नु आइरहेको छु म पनि। धेरै माथि पो छ त लाइन भाइ, अझै माथि छ लाइन। है सन्चै हुन्छ नि। अझै माथि पो छ त लाइन। धेरै लामो छ त लाइन। बजार पनि धेरै वर्षपछि आएर होला बजारै बजार भइसकेछ यहाँ। यो ठाउँ मै छक्क परेँ यहाँ।
Welcome to the longest line.
घरिघरि लाइन भेट्न लाग्यो। यहाँ रहेछ लाइन।
चाहिँ यहाँ 12:30 1 बजी साढे के अरे 1 भइसकेको छ। लाइन अहिलेसम्म आएको छैन। भक्तजन आज बुधबार पनि एकदम भिडभाड देखेको छ मन्दिरमा। त्यसै गरी भारत इन्डियादेखिबाट धेरै भक्तजन आउनु भएको छ आजको दिनमा। यो चाहिँ मनोकामना माईको जय होस् भगवान्। यो चाहिँ बलि दिने भगवान् यता हुनुहुन्छ। जय भगवान्।
थंड वातावरण।
अब हामी चाहिँ ओर्लिँदैछौँ मनकामना मन्दिर दर्शन गरेर अब केबल कार चढेर अब होटलतर्फ लाग्नेतर्फ ओर्लिँदैछौँ। हजुर के हो बिस्तारै आउनु नि यार।
हाँ भाई जाओ भाई, जाना यार, कोई दिक्कत नहीं। आओ बैठो।
अरे भैया तू जा।
एक लोग और आदमी ना बैठे। कौन लोग क्या है?
हाँ लो। चलो आओ बैठ गए।
हो गया 2-2 मिनट के पास।
भित्र छिर्दा त पुरै हल्लिँदो रहेछ। खाली भइसकेको छ, ल हेर्नु त, खाली भइसकेको छ।